के भनिदिनु न।
भाइको भ्लगमा फाइनली आइपुग्यो।
ल
भाइ आउनु चाहिँ 4 वर्षदेखि नै, 4-5 वर्षदेखि नै धरान आउने प्लानिङ रहेछ।
हजुर हजुर, त्यो रकिलो आमामा डबल सक भनेको त डबल सक हो त गाइस है, अरू जस्तो कहाँ हुन्छ है।
जस खुसी लाग्यो।
And when they hear that the ting goes bang, bang, do my ones, I do with gang. Jump out cars or jump out bands. They run when they hear that the ting goes bang, bang, do my ones, I do with gang. Jump out cars or jump out vans. In
Hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। सो हार खट्याक्क लाएर नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मसँग को हुनुहुन्छ थाहा छ? स्पेसल हाम्रो एमटिभी अनिस दाई। ल दाई के भनिदिनु न।
ल ल भाइको भ्लगमा फाइनली आइपुग्यो।
ल
भाइ आउनु चाहिँ 4 वर्षदेखि नै, 4-5 वर्षदेखि नै धरान आउने प्लानिङ रहेछ।
हजुर हजुर
जस खुसी लाग्यो भाइ त्यत्रो टाढोदेखि। हुन त हाम्रो 10 बजे आज पसल, जस अरू बेला पनि 10 बजे खुल्थ्यो, तर भाइ बिहानै 8 बजे नै आएर बसिरहेको रहेछ क्या। अनि मै सरप्राइज भएँ, भाइले फोटोहरू लिएर आएको रहेछ।
हजुर
धेरै धेरै धन्यवाद भाइलाई।
हजुर ल हस्
अनि भाइसँग राइड, जस भाइले राइड गर्ने एकदम चाहना रहेछ मसँग। अनि उसलाई चाहिँ उसको साइकल अलिक हुन्छ नि स्टार्टिङ लेभलको भएर चाहिँ हामीसँग अब कुद्नु अलिक अप्ठ्यारै हुन्छ भनेर मैले आज भाइलाई चलाउनको लागि हेलमेटदेखि लिएर साइकल पनि दिएको छु।
हजुर यस गाइस,
अस्ति रेस भएको थियो यहीँनिर हो, डाउनहिल रेस हाम्रो धरानको। अनि उसलाई चाहिँ यो वाइटी दिएको छु, एकदम राम्रो साइकल हो। गेस गर त तिमीले यो साइकलको प्राइस।
यो त 6 8 6सम्म, 6 या त 8 लाखसम्म छ है।
छ भन्दा नि 5, 5.5 पर्छ।
किनकि कोइल छ, कोइल स्प्रिङ भनेको ओरिजिनल हुन्छ के है।
कोइल ओरिजिनल यो रक्सकको हो, रक्सक भन्ने कम्पनी, ओरिजिनल सस्पेन्सन, यो पनि ओरिजिनल हो।
ल
यो ठ्याक्कै सर्भिसिङ गरेर रेडी बनाएको थियो, ठ्याक्कै भाइ आइपुग्यो, भाइले राइड गर्नु पाइहाल्यो। अब
हाम्रो एमटिभी अनिस दाईलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि मलाई साइकल आज चलाउनु दिनुभएको छ अनि प्लस हेलमेट पनि दिनुभएको छ गाइज है त।
ल ल ल भाइको फेरि हेलमेट पनि डेन्जर रहेछ नि त।
मलाई
अनि उसको बाइकमा लाउने हेलमेट त्यही माथि अब एकदम गाह्रो हुन्छ क्या लाएर हिँड्नु, त्यही भएर मैले चाहिँ भाइलाई दिएको छु आज चलाउनु।
ल
अब साइकल पनि हुनु त मैले दिइ नै रहेको हो, सस्तो मस्तो अब कम्तीको भएको भए त म दिइ नै हाल्थेँ।
हजुर
अब लाखौँको कुरो छ होइन, मेरो पनि फेरि यो खास मेरो साइकल होइन क्या, मेरो पार्टनरको, यो इलामतिरको मान्छेको अझै उताको, यो सर्भिसिङमा छोडिदिएको थिएँ उसले। अनि अब आफ्नै मान्छे, अब फेरि भाइ बिचरा ऊभन्दा पनि टाढोबाट आएको छ, दिनु परिहाल्यो होइन।
हो ल
भाइलाई अब जिन्दगीभरि सम्झना हुन्छ नि त होइन।
हजुर दाइ, धेरै सम्झना हुन्छ नि म।
भाइको फेरि फर्स्ट टाइम रहेछ यस्तो साइकल कुदाएको होइन त,
हजुर डबल सक त फर्स्टमा जिन्दगीमा कहिले पनि चलाएको थिइनँ र छुए पनि थिइनँ।
एकैचोटि यस्तो राम्रो साइकल लागेको छ। तर हेरौँ अब भाइले के कस्तो कुदाउँछ होइन। अब गन्थन गर्दै हामी ट्रेलतिर सिधै लाग्यौँ, धेरै गफ पनि अब के गर्नु होइन, गफ भनेको गफै हो है।
ल हजुर दाइ, ल
अब फेरि अर्को कुरा चाहिँ अब हाम्रो वर्षै वर्ष पछि हाम्रो रेसहरू यहाँ भइरहन्छ। यसमा चाहिँ म अर्को पालि भाइलाई चाहिँ मैले इन्भाइट गरेको छु, भाइ आउनुपर्छ है।
हस् दाइ,
भाइलाई चाहिँ अनि काठमाडौँदेखि यहाँ साइकल ल्याउनु एकदम गाह्रो हुन्छ, हुनु त अब काठमाडौँदेखि उतै हो उसको घर, काठमाडौँसम्म साइकल ल्याऊ, यहाँदेखि चाहिँ म यता म्यानेज गरिदिन्छु भनेको छ। अब तपाईँहरूले हेर्दै गर्नु होला, अर्को वर्ष फिक्स हामी भेट्नेछौँ है त।
ल हस् दाजु, ल ल है त गाइस, अनिस दाइले चाहिँ यस्तो राम्रो दिनुभएको छ सबै कुराहरू होइन, जस भाइको लागि भनेर।
ल
ल त्यही नै हो गाइस, अब यहाँभन्दा अब अगाडि राइडमा भेटौँ है त। ल ल हस् यस ल है त, आज चाहिँ ग्यापमा जाउँ गाइस है। आमामा बवाल कुदाउनुहुन्छ नि यहाँ केटाहरू त दह्रो कुद्छ क्या फेरि होइन। यहाँदेखि उता यहाँबाट जानुपर्छ। आज चाहिँ अनिस दाईको ठाउँमा गाइस है त। ओइ ल हेट, पुरा हिलोले ढुट्टो बनाएर रहेछ नि गाइस है। ल आमामा कस्तो पुरै बाटो त। योमा चाहिँ अस्ति रेस ट्र्याक भएको हो के है। मैले रेस चाहिँ कहिले पनि खेलेको छैन गाइज है त जिन्दगीमा। सो यो यस्तो बनाएको रहेछ बाटो चाहिँ, मलाई केही पनि थाहा छैन यतातिरको है। हस्, कहिले पनि कुदाएको छैन कि मैले रेस चाहिँ, रेस कहिले पनि खेलेको छैन। त्यही हो गाइज। हस् हस्, ल आमामामा बवालीमा चाहिँ अस्ति त, ओ सरी है, ल ल ल ग्यापमा, ल ग्यापमा ग्यापमा।
ग्यापमा
त्यही गाइज बवाल छ। योमा चाहिँ अस्ति रेस भएको थियो यस्तो है।
मजा आउँदो रहेछ भाइ, मजा आउँदो रहेछ।
हजुर मजा आउँछ दाजु। हेट हस्, ल फेरि यहाँनिरबाट गल्यो भने फेरि तलतिर हो कि सिधै है।
साह्रै अगाडि
आमामा यहाँनिर यस्तो
ग्यापमै ग्यापमा भाइ एकछिन जानु दिनु।
डेन्जर रहेछ नि गाइज है। आमामा कत्रो जम्प हो। हस् दाजु हस्। अनिस दाइले चाहिँ सब मलाई कोचिङ गरिरहनु भएको छ कि अगाडिबाट पछाडिबाट। आमामा डाउनहिल जिन्दगीमा कहिले पनि चलाएको थिइनँ क्या, यस्तो छ यस्तो हुँदो रहेछ है। हैट कस्तो रकिलो। आमामा कत्रो ड्रप हो। ल सानै झऱ्यो दाजु है।
ल ल ल, ओके ओके।
ल एकछिन गाइज। आमामा गाइज अनिस दाइलाई धेरै धेरै धन्यवाद है त। हजुरहरूले पनि भन्नु होला गाइज है। माथि ए ल मैले त गियर टाइटमा पो छ त मेरो त। हैट म चाहिँ डबल सक कहिले पनि चलाएको थिइनँ नि त। अनिस दाइले चाहिँ आज दिनुभयो। ल जानु न त है। हैट हस् दाइ। हैट अनिस दाइले आज दिनुभयो, उहाँ दाइलाई चाहिँ धेरै धेरै धन्यवाद गाइज। किन भन्दाखेरि कहिले पनि चलाएको थिइनँ क्या मैले यत्रो साइकलहरू। डबल सक भनेको त डबल सक हो त गाइज है, अरू जस्तो कहाँ हुन्छ है डबल सक त। आमामामा यस्तो बवाल हुँदो रहेछ, कहिले पनि चलाएको थिइनँ क्या म चाहिँ। हैट मान्छे आउनु रहेछ क्या। Slow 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 slow. यहाँनिर जम रहेछ, मैले चाहिँ ठ्याक्क स्लो गरेर आएँ क्या। आमामा पुरै पानीले त बाटो त ढुट्टो बनाएछ। च्यान गाडी गाइज हेर्न सक्नुहुन्छ है त। हैट आज अनिस दाईसँग राइड लाइफमा है यस्तो खुसी लागिरहेछ गाइज। यहाँनिर चाहिँ मैले अगाडि अनिस दाईको भिडियो हेरेको हो यहाँनिर के है त। यहाँनिर चाहिँ बबाल हान्नु भएको थियो अनिस दाईले। यहाँ तलतिर चाहिँ ल्यान्डिङ हुने ठाउँ हो के डाउनहिल ट्रेकको। अस्तिको रेसको चाहिँ ल्यान्डिङ हुने ठाउँ यहाँ तलतिर थियो।
आमामा कत्रो ढुङ्गो उठिएको। ल बाटो त ढुट्टो बनाएछ त्यो, कसरी जाने नि यहाँनिर? ल आमामा, ल है गाइस, ल बवाल हान्दै हुनुहुन्छ त भाइले त। है उहाँ भाइ चाहिँ अस्ति सेकेन्ड हुनुभएको हो कि थर्ड हुनुभएको हो क्या? है जाउँ, फर्स्ट चाहिँ आउँदै हुनुहुन्छ है डाउनहिल ट्रेकको फर्स्ट चाहिँ। ल दाजु अगाडि हिँड्नु, डाउनहिल ट्रेकको फर्स्ट चाहिँ उहाँ नै हुनुहुन्छ के है। अस्तिको चाहिँ उहाँ नै हुनुहुन्छ। अनि थर्ड हो कि सेकेन्ड चाहिँ उतातिर हुनुहुन्छ? थर्ड चाहिँ ऊ अगाडि जानुभएको छ, उहाँ भाइ नै हुनुहुन्छ है। अनि हाम्रो बिचमा लाग्नुभएको छ हाम्रो अनिस दाजु है त। म चाहिँ उहाँको लागि धरान है त गाइस। त्यो आमामा के हो, कस्तो पुरै दह्रो कुद्नुहुन्छ त, एकदम मजा दाइ।
मजा आयो भाइ।
ल
के हो भाइ, साइकल राम्रो कि तिमी राम्रो कुदेको?
साइकल राम्रो दाइ, म त कहाँ यस्तै हो नि, साइकल राम्रो हो नि।
ल ल, जस तिमीले राम्रै कुदाउँदो रहेछ साइकल त, अब कुदिहाल्छ।
ल दाइ ल
माछा चाहिँ मार्नुपर्छ होला।
मजा मजा चाहिँ
ल मजा आयो मजा।
ल एकदम मजा आयो है त। त्यो अनि दाइ चाहिँ माछा मार्ने कुन ठाउँ हो नि दाइ?
अन्त धेरै तल जानुपर्छ हौ
ए ल
माछा मार्ने सोध्दैछ मलाई। माछा नि बेला बेलामा मारेर आउँछु।
ल मकै चाहिँ ठुल्ठुलो भइसकेको छ हाम्रोतिर त,
एकदम जोस आउँछ क्या।
हाम्रोतिर चाहिँ सानो छ के है। मकै चाहिँ भर्खर छरेको हाम्रोतिर, अनि यतातिर चाहिँ कत्रो भइसकेछ क्या, हेर्नु न जागेर है ठुल्ठुलो भइसकेछ। आमामा ल ओए के हो यस्तो, खेतको डिलमा पनि पुरै हुइली भाइले। अनि ऊ भाइ चाहिँ अस्ति थर्ड आएको भाइ उहाँ नै हुनुहुन्छ क्या है। डाउनहिल साइकल त है यो पो हो नि डाउनहिलको पुरा मजा त, मजा बेग्लै छ क्या डाउनहिल चलाउनु है त, यस्तो मजा छुटेछ है बबाल के। उहाँहरूले अस्ति पुरा यस्तो कुद्नु भएको थियो, राँगो पुरै राँगो कुद्दै नै पुरा झिल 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 मात्रै हो क्या, अलिअलि देखिनुहुन्थ्यो क्या है। भिडियो चाहिँ अनिस दाईकोमा आएको होला, हेर्नु होला सबैजनाले त्यो रेसको भिडियो चाहिँ है त। उहाँहरू फर्स्ट आउनुभएको सबै सायद त्यही नै होला, नत्र चाहिँ कोहीले पनि हाल्नुभयो होला अरूले है। हेर्न सक्नुहुन्छ धरानमा रेस भएको थियो। के रेस भएको थियो अरे साथी? हो धरान र किल च्यालेन्ज हो, सरी त्यो भन्न बिर्सेछु। त्यो चाहिँ रेस भएको थियो धरानमा। अनि उहाँहरू हुनुहुन्छ क्या फर्स्ट र थर्ड है त। ल कत्रो स्लिप खाएको, कता उमा चढाइदिएँ क्या त्योमा गेगरमा ढाडमा चढाइदिएर त्यस्तो लास्ट स्लिप खायो। फर्स्ट राइड मलाई आज यतातिर पुरै घुमाउनु भयो दाइहरूले। अनि नास्ता पनि दह्रो खुवाउनु भयो क्या दाइहरूले है। के खुवाउनु भयो के खुवाउनु भयो, टन्नै खुवाउनु भएको छ कि अहिले त पेट पुरा फुलिरहेछ है। ल अब चाहिँ अनिस दाईसँग जानुपर्छ कुरा गर्दै है त गाइस। ल अनिस दाई आउनु लाग्नु भएको छ, जाउँ दाजु। ल है ल साइकल त यस्तो मन पऱ्यो नि दाइ, अँ डाउनहिलको लागि त बेस्ट है त गाइस।
अब जानुपर्छ हो।
है बिस्तारै किन्नुपर्छ गाइस है त, काम गरेर दह्रो मेहनत गरेर।
मेहनत गर्नुपर्छ मेहनत।
हजुर दाइ है ल आमामा अब यहाँबाट कहाँ जान्छ नि दाइ?
अब मेरो दोकान
यहाँबाट? ल अब चाहिँ यहाँबाट अनिस दाईको दोकानमा जान्छ अरे है।
धरान घर, ए धरानको घन्टा घर भानु चोक भन्छ, धरानको मेन चोक हुँदै अब मेरो दोकान।
हजुर ए मेन चोक हुँदै ल हेर्दै जानुपर्छ गाइज है त। आज चाहिँ चट्ट लाएर धरानमा है, सोचेको पनि थिएन होला है त धरानमा आएर साइकल चलाइन्छ भन्ने, तर अचानक भयो क्या। काठमाडौँ आएको थिएँ, त्यहाँदेखि सिधै दाइलाई भेट्ने प्लान 4-5 वर्ष अगाडि नै थियो, तर त्यस्तै त्यस्तै समय र साइकलहरू नमिलेर है अनि यो पटक चाहिँ भेटियो, यो वर्ष 2083 सालमा चाहिँ भेटियो दाइलाई। त्यही हो गाइज, खुसी लागिरहेछ।
ठिक छ, ठिक छ। ल
अनि गाइज यो तिन पाङ्ग्रे देखेर म आज अचम्म लागिरहेको क्या है।
सफारी देखेको थिएन
नै उतातिर हुँदैन नि त यो त, अर्कोवाला एक्लै हुन्छ अटो।
हो, सफारी नै देखेको थिएन, अचम्म परेको।
के हो रे दा यसको नाम?
सफारी
सफारी हो? ए हाम्रोतिर त अटो मात्र हुन्छ दाइ।
हो,
यस्तो यो अलि अग्लो, यो त अलि हाइटवालो हुँदो रहेछ क्या। अगाडि फेरि कत्रो क्वाइल स्प्रिङ हालेको हुँदो रहेछ। ए
तैँले त्यहाँ बजारमा यस्तै मात्र देख्छौ।
यस्तै मात्रै देखेर म त छक्क परेँ।
ल
ल है त गाइज, अहिले चाहिँ हामी अगाडि आइसक्यौँ है त। उहाँहरूलाई कम नसोध्नु होला, उहाँहरू चाहिँ सेकेन्ड र थर्ड र फर्स्ट हुनुहुन्छ कि डाउनहिल च्याम्पियनको है त। अनि हाम्रो अनिस दाई यहाँ हुनुहुन्छ है त गाइस। के कुरा गरौँ अनिस दाईको त है, अब गुरु नै भइसकेपछि है। अनि फर्स्ट र थर्ड चाहिँ उहाँहरू हुनुहुन्छ क्या डाउनहिलको चाहिँ। उहाँहरूलाई कम नसोध्नु होला, आज मलाई ट्रेल खेलाउन लानुभयो कि उहाँहरूले चाहिँ है, यस्तो यस्तो छ भनेर सिकाउन जानुभयो। उहाँहरू चाहिँ पुरै उहाँ फर्स्ट आउनुभएको, उहाँ चाहिँ थर्ड आउनुभएको हो क्या। के कुरा गरौँ अब चाहिँ। ए आमामा है, उहाँहरूले आज एउटा पनि ड्रप हान्नु भएन के है। ओएमा ल
ल भाइ,
कति ल
नमस्ते।
गाइज हो घन्टाघर है त, यही हो घन्टाघर है त, हेर्न सक्नुहुन्छ। ए यत्रो छ क्या, यो हो क्या घन्टाघर भन्ने है त, हेर्न सक्नुहुन्छ हजुरहरूले। आमामा कत्रो छ क्या है। ल अनिस दाई कहाँ जानुभयो? अनिस दाई हेर्नुहोस्, घन्टाघर हेरेको नि दाई, कत्रो हो आमामामा, यो यत्रो कति ठुलो घर हो।
घन्टा घरू
ल ल जाउँ।
ल ल
आमामा के जाम हो गाइज, म अगाडि यतातिर सोध्दै सोध्दै गएको क्या है। ल मान्छेहरू खुट्टा लातै टेक्न लगायो त, मेरो खुट्टा टेक्ने बानी भइसक्यो क्या अहिले त। यो गाडीहरू देख्ने बित्तिकै लात लात खुट्टा झारिहाल्ने बानी। अडाउन त सकिन्छ है, तर के भएर यो ऊ देख्ने बित्तिकै लात लात झारिदिने खुट्टाहरू गाडीहरू देख्ने बित्तिकै। हेस ल है त, एमटिभी अनिस दाईको सपमा आइसक्यौँ हामी त गाइज है त। हेर्न सक्नुहुन्छ दाईको सप चाहिँ यहाँनिर छ कि, टटर लाएर है त। ल आइयो गाइस, ल है त, ल है त गाइस, राम्रै आइयो भनौँ है, मेमोरी पनि फुल भएछ। सो त्यही हो गाइस, आजको भिडियो त्यति इन्डिङ गरौँ होइन, त्यही हो। ल दाई के भनिदिनु लास्टमा?
मजा आयो नि, मजा।
हजुर दाई मजा आयो। ल
त्यही हो जिन्दगीमा। हाम्रो दाइ भाउजू हेर यहाँनिर, दाइ भाउजू, भाउजू। ओके, अब हामी यस्तै हो, फेरि पनि भेट्ने कोसिस गर्छौँ है।
हस्,
ल भिडियो एन्डिङ गर तिमी। भाइलाई फोटो पनि ल्याइदिएको छ, धेरै धेरै धन्यवाद।
ल
फोटो चाहिँ भाइलाई हाम्रै धरानको माथि डाँडाबाट फोटो खिचेको थियो, उसले यही धुलाएर ल्याइदिएको छ। धेरै धेरै धन्यवाद भाइलाई है।
ल thank you दाई।
ल जे होस् राम्रो लाग्यो मलाई।
ल
नेक्स्ट टाइम फेरि हामी चाँडै भेट्नेछौँ है।
हस्, ल ल है त गाइस, आजको भिडियो यति नै, अब अर्को भ्लगमा भेटौँला है त। ल।